जसको छोरी स्वास्थ्य राज्य मन्त्री भइसकिन्, उसलाई आमाले भनिरहेकी छिन् विदेश जाऊ छोरी, देशमा काम छैन। अरूलाई बनाउन दिएकै हो नि, भोट हाल्न दिएकै हो नि। रवि राखे सडक बन्नलाई रवि नै आइपुग्नु पर्ने। आयौँ, अब रवि आइपुगेको छ, त्यो सडक बनाउन बनाउँछ, सडक पनि बनाउँछ, अस्पताल पनि बन्छन्, एम्बुलेन्स पनि समयमा पुग्ने गरी घर घर अब पुग्ने बनाउँछौँ हामी। गर्व गर्नुहुनेछ म प्रति, मेरो पार्टी नेतृत्वप्रति र यो राष्ट्र स्वतन्त्र पार्टीको अभियानप्रति। यो इलामबाट जति पनि मतदाताहरूले आज होइन त्यो बेला नै घन्टी राष्ट्र स्वतन्त्र पार्टी भर्खरै जन्मिएको बेला नै हामीमाथि आशा देखेर विश्वास गरेर भोट हाल्नुभयो, ती सम्पूर्ण भगवान रूपी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। आज अर्को एक पटक इलामले साँच्चै नै नेतृत्व छान्ने बेला आएको छ। त्यो संसद भवनमा काठमाडौँ 2 का विषयहरू त उठ्न थाले, ललितपुर 3 का पनि विषयहरू उठ्न थाले, चितवनको त जिल्लाकै विषय उठिरहेको हुन्छ, तनहुँ जिल्लाको पनि विषय उठ्न थाले। अब इलाम 2 पटक पटक भोट मात्र हालिरहने, नेता मात्र छानिरहने, अनि लै लै फुल त फुल फुलेर के गर्नु, डाँडै भिरै भिरमा छ, जिन्दगी जिउन त जिया छ, पिरै पिरमा छ भने जस्तो भोट हालेर के गर्नु, काठमाडौँतिरै छ भन्नुपर्ने अवस्था। अब नेता बनाएर मात्र के गर्नु, गाउँ त रित्तै छ भनेको जस्तो अवस्थाको अन्त्य गर्ने बेला आएको छ। अब फेरि पनि भन्न चाहन्छु, काठमाडौँ 2 को मुद्दा उठ्न सक्छ त्यो संसदमा भने, ललितपुर 3 को इस्यु उठ्छ भने, चितवनको विषय उठ्छ भने, तनहुँको विषयहरू उठ्न सक्छन् भने इलाम क्षेत्र नम्बर 2 का मुद्दाहरू उठ्न पर्छ कि पर्दैन? त्यो उठाउन सक्ने नेतृत्व अब इलामले छान्छ कि छान्दैन? यो विषय, यो मुद्दा, यसको उत्तर मसँग छैन, यसको उत्तर तपाईहरूसँग छ। किनभने एउटै मात्र कुरा म के भन्छु भने रक्तदानले व्यक्ति बचाउँछ, तर मतदानले देश बचाउँछ। त्यो देश बनाउने हुटहुटी हामीसँग छ, ऊर्जा छ, योजना छ, शक्ति छ, कार्ययोजना समूह छ, पार्टी छ, तर हामीलाई त्यो ठाउँमा पुर्याउने शक्ति तपाईहरूसँग छ। त्यो शक्ति हामीलाई दिनुहोस् भन्न हामी यहाँसम्म आएका छौँ। ललितपुरदेखि, काठमाडौँदेखि यहाँ इलाममा किन आएका छौँ आज? त्यो शक्ति माग्न आएका छौँ। तपाईहरूले नै हामीलाई जन्माउनु भयो। यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै बनेको पार्टी होइन। यो 11 लाख देशभरिका मतदाताहरूले मनबाट आशा गरेर बनाउनु भएको पार्टी हो। यसलाई ढाल्न दिनुहुन्न, यसलाई बचाउनु पर्छ। यो अभियान हो, यो देश बनाउने अभियान हो, यो व्यक्ति बनाउने अभियान होइन। यो पदलुप्तहरूले आफ्नो पद मात्र प्राप्त गर्ने र कार्यकर्तालाई पोस्ने अभियान होइन। यो देश बनाउने अभियान हो। यो अभियानलाई जोगाउनु पर्ने दायित्व हाम्रो मात्र होइन, यो जसले जन्माउनु भयो, जसले बनाउनु भयो, प्रिय मतदाताहरू 2079 सालदेखि हामीमाथि आशा गरिराख्नु भएको यो सम्पूर्ण देश नेपालीले, नेपाललाई माया गर्नेहरूले पनि जोगाउनु पर्ने दायित्व छ। यो दायित्व सम्झाउनलाई मैले सम्झाइराख्न पनि पर्दैन जस्तो लाग्छ। जहाँ जुन जिल्लामा 80% भन्दा बढी साक्षरता छ, त्यो देशले, त्यो जिल्लाले देशलाई नै भन्ने छ, यस्तो नेतृत्व छान्यौँ हामीले। हामी काठमाडौँ, चितवन, ललितपुरले मात्र होइन, इलामको 80% साक्षर जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छान्यो, जितायो, पठायो र इलामको मुद्दाहरू संसदमा उठिरहेको तपाईहरूले देख्नुहुनेछ। यो बाचा म तोशिमा कार्की ललितपुरबाट जिते पनि यो बाचा तपाईहरू समक्ष गर्छु। किनभने मिलन लिम्बूसँग, मिलन योङहाङ लिम्बूसँग घर दैलो कार्यक्रम गर्दै गर्दा म उहाँले मलाई भन्नुभएको सम्झन्छु। इलामबाट हामी इलाम जिल्ला अस्पतालको बाटो हुँदै भोट माग्न गइरहेका थियौँ, घर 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 दैलो गरिरहेका थियौँ र मिलन लिम्बूजीले के भन्नुभयो, मान्यज्यू यो जिल्ला अस्पताल एकचोटि त नपसी हुन्न है। तपाईँ डाक्टर जस्तो मान्छे, पूर्व राज्य स्वास्थ्य मन्त्री पनि हुनुभएको छ, योजनाहरू तपाईँले बुझ्नुहुन्छ, यो जिल्ला अस्पताल एकचोटि हामी छिर्नै पर्छ भन्नुभयो। होइन, यो भोट माग्ने काम अस्पतालमा चाहिँ नगरौँ है भने, होइन मान्यज्यू, भोट नमागौँ, झन्डा भुइँमा राखौँ, ब्याज भुइँमा राखौँ, तर यो अस्पतालको हरिबिजोग तपाईँले हेर्न पर्छ भन्नुभयो। 10वटा भोट बरु छुट्ला, 10 घर बरु म नजाउला, 10वटा भोट मलाई कमी नै होला, तर यो जिल्ला अस्पताल तपाईँले एकचोटि पुगिदिनु पर्यो। यहाँ जनशक्ति छैन, यहाँ आइसियु सुरु गर्न सकिया छैन, यहाँ विशेषज्ञ डाक्टरहरू हुनुहुन्न भनेर उहाँले मलाई लिएर जानुभयो। अब यस्तो नेतृत्व, यस्तो उम्मेदवारलाई तपाईँले नेतृत्वको चाबी सुम्पने कि नसुम्पने, यो तपाईँहरूमा नै म छोड्न चाहन्छु। यहाँ मलाई एकदमै राम्रो सम्झना छ, केही दिन अगाडि यही मञ्चमा उभिएर केही कथा सुनाएको थिएँ। आज फेरि केही अर्को कथा सुनाउँछु। एउटा घरमा पुगेँ म, जहाँ एउटा महिला सानो बच्चालाई काखी च्यापेर बसिरहेकी थिइन्, दुध खुवाइरहेकी थिइन्। म त्यहाँ घन्टीमा है यसपालि चाहिँ है दिदी भन्दै पुगेँ। उहाँले मलाई आँसु झार्दै भन्नुभयो, ब्यान्ड बाजा लिएर आउँछन् हामीसँग भोट माग्न, ब्यान्ड बाजा लिएर आउँछन्। योभन्दा अघिल्लोचोटि पनि मैले आफ्नै हातले, म चिन्ह भन्दिनँ, त्यो जितेको पार्टीको चिन्हमा मैले भोट हालेको हो। तर अहिले हेर्नुहोस्, हेर्नुहोस्, म सेतो पहिरनमा छु, यो सानो नानी टुहुरो भएको छ, म दुध खुवाइरहेको छु। मेरो घरको छानो त छ, तर यो सानो बाबुको छानो भाँचिएको छ, भत्किएको छ। र यसको जिम्मेवार को हो थाहा छ तपाईँलाई? यो रवि राके सडक भन्नुभयो। उहाँले के भन्नुभयो भने उहाँको श्रीमानलाई अचानक एउटा दुर्घटना भएपछि अस्पताल पुर्याउनु पर्ने थियो। एम्बुलेन्स बोलायो, एम्बुलेन्स आइपुग्न सकेन समयमा। एम्बुलेन्स समयमा नआउँदै गर्दा अन्तिम श्वास बाँकी भएको उहाँको श्रीमानलाई एम्बुलेन्सले बोकेर हिँड्यो र बाटोमै सास गयो। जाम थिएन, ट्राफिक जाम थिएन, भेहिकल्सहरू थिएनन्, तर मात्र समस्या यति थियो कि त्यो एम्बुलेन्स पनि बाटोमा खाल्डो खाल्डोमा फसिरहेको थियो, समयमा अस्पताल पुग्न सकेन। अनि यसको जिम्मेवार को? इलामले अब सोच्ने कि नसोच्ने, अब प्रश्न गर्ने कि नगर्ने? यो रवि राके सडक यतिका वर्ष त हामीले अरूलाई बनाउन दिएकै हो नि, भोट हाल्न दिएकै हो नि। रवि राके सडक बन्नलाई रवि नै आइपुग्नु पर्ने। आयौँ, अब रवि आइपुगेको छ, त्यो सडक बनाउन बनाउँछ, सडक पनि बनाउँछ, अस्पताल पनि बन्छन्, एम्बुलेन्स पनि समयमा पुग्ने गरी घर घर अब पुग्ने बनाउँछौँ हामी, बन्छ, यसै पाला बन्छ। तर त्यो अधिकार त चाहियो नि, त्यो अधिकार माग्न आएका छौँ। म 10 औला जोडेर यहाँ म प्रार्थना गर्न चाहन्छु। सायद मेरी आमाले पनि मेरो भिडियोहरू हेर्ने गर्नुहुन्छ, युट्युबहरू हेर्ने गर्नुहुन्छ, फेसबुकमा स्क्रोल गरिराख्नुहुन्छ, मेरी छोरीले आज के बोली होला भनेर। म यहाँबाट आमालाई भन्न चाहन्छु, हे मेरी आमा, चित्त नदुखाउनुहोस्, नरुनुहोस्। मैले देखिरहेको छु तपाईँ रुनुहुन्छ दिनौँ र मलाई सम्झाउनुहुन्छ, यस्तो देशमा राजनीति गरेर के गर्छौ छोरी, जाऊ तिमी पनि विदेश जाऊ। विदेश गएको भए संसारकै सबैभन्दा धेरै पैसा आउन सक्ने पारिश्रमिक हुने क्षेत्रमा तिमीलाई हामीले जेनरल सर्जन बनाएका छौँ, तिमी पनि विदेश जाऊ भन्नुहुन्छ। हेर्नुहोस् त, मेरो देशको स्थिति हेर्न धेरै टाढा जानु पर्दैन। मेरै घरमा, मेरो घरमा खाना लाउन दुःख छैन, बस्न पनि दुःख छैन, तर त्यो घरमा पनि म पढेर शिक्षित भएर चिकित्सक भइसकेको छोरीको आमाले, जसको छोरी सांसद भइसकिन्, जसको छोरीलाई देशले माया गरिरहेको छ, जसको छोरी स्वास्थ्य राज्य मन्त्री भइसकिन्, उसलाई आमाले भनिरहेकी छिन्, विदेश जाऊ छोरी, देशमा काम छैन। म आमालाई यहाँबाट भन्न चाहन्छु, हो आमा, तपाईँको लगानी मैले त्यही पेसामा दिन सकिनँ होला, तर त्यही पेसाको न्याय हुने गरी, यो देशलाई नै न्याय हुने गरी, यो आम जनताको, आम नागरिकको, सम्पूर्ण मतदाताको न्याय हुने गरी यस्तो पार्टीमा म आबद्ध भएको छु, जसको अभियानले तपाईँले नै आँखा देख्दै देख्दा हामीले यो देश बनाउन सक्छौँ।
गर्व गर्नुहुनेछ म प्रति, मेरो पार्टी नेतृत्वप्रति र यो राष्ट्र स्वतन्त्र पार्टीको अभियानप्रति। भर्खरै अर्को एउटा कुरा म यहाँ बाँड्न चाहन्छु। एकजना, म सकाइहालेँ, एउटा मात्रै कथा यहाँ बोले भनेर म यहाँ बिदा हुन चाहन्छु। यो कथा भर्खरै मैले भोगेको। एकजना 85 वर्षको वृद्ध हुनुभएको, कपाल फुलेको, लट्ठी टेकिरहेको, हातमा एउटा मोबाइल बोकेको बुवा मेरो नजिकै आउनुभयो। उहाँले मेरो नेतृत्वहरूसँग भेट्नुभयो र म नजिकै आएर लट्ठी टेक्दै बस्नुभयो र उहाँले कागज खोज्नुभयो आफ्नो खल्तीमा, कागज भेट्नु भएन। एउटा कागज रहेछ जसमा उहाँले लामो केही लेख्नु भएको छ। त्यसको पछाडिको पान्ना खालीको एउटा सानो टुक्रा झिकेर हातमा के लेख्न थाल्नुभयो। उहाँको कलमले लेख्न छोड्यो। पुरानो कलम, मसी सकिन लागेको कलम लेख्थ्यो भने कसरी घुटी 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 लेख्दै हुनुहुन्थ्यो र लेखेर मेरो हातमा थमाइदिनु भयो यो कागज। र उहाँ बुवा हातमा मोबाइल बोकेर, सेतो कपाल, त्यो लट्ठी बोकेर त्यो कुर्सीमा बसेर घुक्क घुक्क गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बुवालाई। यो बुवालाई म भन्न चाहन्छु, आज हाम्रो देश हेर्नुहोस् त, देशमा गाउँ गाउँमा युवा छैनन्, भएका युवा।